नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रमसम्म 2082 साल असार 3 गते मंगलबार, इस्वी सम्मत 2025 जुन 17 तारिक, नेपाल सम्मत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, सत्यको साथ दिनुहोला, यो तपाईको विकासको लागि सहयोगी हुन्छ। अचल सम्पत्तिमा वृद्धिको योग छ। राजनीतिक सहयोग प्राप्त हुन्छ। अनावश्यक विवादको योग छ। वृष राशि, आकस्मिक धन लाभ हुन्छ। जोखिम भएको कार्यमा नोक्सानीको योग छ। मनोरञ्जनमा वृद्धि हुन्छ। ग्रह राम्रो छ, यसकारण सबै कार्यमा प्रगति हुन्छ। मिथुन राशि, पेट सम्बन्धी समस्याको योग छ। धैर्य र विनम्रतासित कार्य गर्न राम्रो हुन्छ। आकस्मिक धन लाभ हुन्छ। जोखिम भएको कार्यमा नोक्सानीको योग छ। अर्काको काममा दिमाग नलगाउनुहोला। कर्कट राशि, मनोबल उच्च रहन्छ। विनम्रता र धैर्य राख्नुपर्छ। बाहिरी सम्बन्ध राम्रो रहन्छ। सन्तानको कार्यमा अनुकूल प्रगति प्राप्त हुन्छ। शिक्षण कार्यको लागि शुभ समय छ। सिंह राशि, आजको दिन सामान्य रहन्छ। बाहिरी सहयोगमा कमी रहन्छ। अनिर्णयको स्थितिबाट बच्नको लागि दैनिक ध्यान गर्न जरुरी हुन्छ। वाहन चलाउँदा सावधानी राख्नुपर्छ। नौलो कार्य प्रारम्भ हुन्छ। कन्या राशि, सबै कार्यमा सावधानी र धैर्य राख्नुपर्छ। विरोधी सक्रिय रहन्छ तर असफल हुन्छ। घरेलु कार्यमा अनावश्यक खर्च हुन्छ। वाहन सावधानी राख्नु, शैक्षिक प्रगति हुन्छ। तुला राशि, दैनिक सबै कार्यमा सफलता प्राप्त हुन्छ। नौलो कार्यहरूमा विशेष सावधानी राख्नुपर्छ। अर्कामाथि भरोसा नगर्नुहोला। पैतृक सम्पत्ति प्राप्तिको योग छ। अनावश्यक खर्चमाथि नियन्त्रण राख्नुहोला। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्याको योग छ। आकस्मिक धन लाभ हुन सक्छ। पुरानो कार्यहरू सफल र पूर्ण हुन्छ। अनावश्यक इच्छामाथि नियन्त्रण राख्नुहोस्। विरोधी सक्रिय रहन्छ तर असफल हुन्छ। धनु राशि, जोखिम भएको कार्यमा लाभ छैन। व्यर्थको यात्रा र परेशानिया हुन्छ। साहसिक कार्य सफल हुन्छ। सन्तान सुख प्राप्त हुन्छ। धार्मिक कार्यमा रुचि बढ्छ। मकर राशि, जीवनसाथीको सहयोग प्राप्त हुन्छ। आर्थिक कार्यमा अनुकूल प्रगति हुन्छ। विदेश यात्राको योग छ। काममा नयाँ प्रस्तावहरू आउनेछ। दैनिक आयमा वृद्धि हुन्छ। कुम्भ राशि, शैक्षिक कार्यमा सफलता मिल्छ। यात्रा सफल र सुखद रहन्छ। नातागोतासित भेटघाट हुन्छ। सामाजिक तथा राजकीय कार्यमा वृद्धि हुन्छ। मनोबल उच्च रहनेछ। अनावश्यक जिम्मा लिनु हुँदैन। मीन राशि, सामाजिक तथा राजकीय कार्यमा वृद्धि हुन्छ। जीवनसाथीको सहयोग प्राप्त हुन्छ। विदेश यात्राको योग छ। नयाँ सम्बन्ध बन्नेछ। अर्काको विवादमा पर्नु हुँदैन।